खाने टाइम 2 बजे है। म त आज भात खानै बिर्सिरहेको रहेछ भने के भएको नि।
आज चाहिँ छिटो खाएँ हो र।
यहाँ आएर पो सुन्तला चाहिँ गलत होइन मान्छे हातमा प्रब्लम छ होइन।
ल
ट्राई गर्नु ल ल खा।
नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुन्छ होला, हामी पनि सन्चै आराम छौँ। मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। ठ्याक्कै अहिले चाहिँ दिनको 2 बजिसक्यो। अब अघि 1 बजीतिर भाइले फोन गर्नुभएको थियो, को भाइ भन्दाखेरि हाम्रो अनिल भाइले फोन गर्नुभएको थियो। अनिल भाइ र बिनोद भाइ चाहिँ अगाडि अब घाम ताप्न जानुभयो। कस्तो मजाले गाडी चल्छ यार, के लिएर आयो यस्तो। उहाँहरू चाहिँ अगाडि गइसक्नु भयो घाम ताप्न। अनि दाइ आउनु आज घाम ताप्न जाने भनेर बोलाउनु भएको थियो भाइहरूले, त्यही भएर म पनि जान लाग्यो। अब भाइले फोन गर्दा म भर्खरै खाना खान आएको थिएँ घरमा, खाना खाइयो। अब खाना खाएर अब रेडी भयो गरी मेरो चाहिँ अब यो टाइसन यो त्यो लियोना हो, टक्क लगाएर टाइसन ले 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 छ्या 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 छ्या। यस्तो चाट्ने हो? चाट्नु हुन्न नि त बाबु।
Come, come, Taishu, come, come. Come, Taishu, come, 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 come.
ल ल ल ल दौडे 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 दौडे, को फर्स्ट? ल यता आइज, ल को फर्स्ट? ल छिटो छिटो,
Taishu.
ल को फर्स्ट भयो त? ल मम्मी फर्स्ट भयो, छोरो फर्स्ट भयो त? लियोना हेरे अरे भयो त्यहाँ, ऊ लियोना चाहिँ हेरे अरे, ऊ पनि जान खोज्छ। यसलाई पनि छोडिदेऊ न एकछिन, यसलाई पनि छोडिदिन्छ है त। ल लियोनालाई पनि छोडिदिनु न, कति अब उसलाई मात्रै उयो गर्नु है। भयो लियोना, पक पक पक, यो फेरि यही गर्छ, मैले त्यो झलक चाहिँ तँलाई दिएँ। ल जा जा छिटो जा, ऊ गयो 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 गयो, आयो आयो, त्यो पनि आयो, आइज यता आइज। ल आयो लियोना, यो चाहिँ हाम्रो लियोना हो, यो चाहिँ टाइसन। यस्तो मजा खेल्छ क्या। ल जा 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 जा, ल ल जा जा, म चाहिँ गएँ। म चाहिँ अब जाँदैछु के अरे साथी होइन, भाइहरूबाट फोन गर्छु कहाँनिर छ, त्यहाँ गएर चाहिँ भेट्नेछु। आज यसो भाइहरूसँग घामसाम तापेर दिनभरि यसो रमाइलो गरेर चाहिँ बस्नेछु। भिडियो चाहिँ हेर्दै गर्नु ल, म चाहिँ जाँदैछु है साथीहरू। ल म चाहिँ ठ्याक्कै भाइले भनेको ठाउँमा चाहिँ यो बर्पिबल भन्ने ठाउँमा चाहिँ आइपुगेको छु साथी। ठ्याक्कै आइपुग्यो, भाइहरू चाहिँ अगाडि बसिरहनु भएको रहेछ, तपाईँहरूलाई देखाउन चाहेँ। ठ्याक्कै त्यहाँ चाहिँ भाइहरू बसिरहनु भयो। ल welcome welcome. हाम्रो चाहिँ उहाँ अनिल भाइ हुनुहुन्छ, त्यस्तै गरी उहाँ हाम्रो बिनोद भाइ हुनुहुन्छ।
यस दादा
एकदम।
अघि भाइहरूले चाहिँ घाम ताप्न आउनु दाइ भनेर बोलाउनु भएको थियो, त्यही भएर म चाहिँ अब यहाँ ठ्याक्कै बर्पिबल है हो, बर्पिबल चाहिँ आइपुगेछ साथी हो। ल अब भाइ चाहिँ अब कफी खाँदै हुनुहुँदो रहेछ, टक्क लगाएर।
दाइ भनौँ
म अहिले केही नखाने, यो पानी मात्रै भर्खरै भात खाएको।
दाइको खाने टाइम 2 बजे है। म त आज भात खानै बिर्सिरहेको रहेछ भने के भएको नि।
आज चाहिँ छिटो खाएँ हो र।
यहाँ आएर पो सम्झिरह ल भातै खाएन मैले अरे।
साँच्ची मैले त भात खाएन, नुहाइ धुवाइ गरेँ होइन, नुहाइ धुवाइ गरेर अन्त के अरे यसो के के दल्नु पर्ने, अनि म यसो दलेँ अनि कपडा सपडा लगाएँ अनि त्यत्तिकै मोइस्चराइजर
के दली छ त्यस्तो मोइस्चराइजर।
अनि त्यत्तिकै हिँड्दैछु कि म खाना खान्छु भनेर सम्झिरहेको थिएँ, बिर्सेर अनि हिँड्दैछु भने।
यहीँ खाने नि त खाना। अब म चाहिँ 2 बजे खान्थेँ सधैँ, अनि अब भाइले चाहिँ फोन गरेर ल दाइ कता हुनुहुन्छ भनेको, म घरमा आएको छु भात खान, छिटो छिटो खाएर होइन, छिटो छिटो खाएर अनि कस्तो मजाले घाम लाग्यो
यहाँ घाम मजाले लाग्छ यहाँ आनन्द
आनन्दले खाएर आउनु भयो भने त्यहाँदेखि छिटो खायो
आम्मामा है, खायो घाम पनि यस्तो दामी लाग्दो रहेछ घाम पनि यार।
बिस्तारै खानु भयो
ठ्याक्कै।
डाँडा काँडा कस्तो दामी देखेको।
यहाँ अब लगभग 3-4 वर्षमै लाग्छ है, मजाले लाग्छ। अब यहाँ तातेर यसो आनन्दले घाम ताप्छ।
4 बजीसम्म बस्ने अब आनन्दले। ल ल साथी, हामी चाहिँ ठ्याक्क अब 3 दाजुभाइ चाहिँ यहाँ बर्फीमा भेट भइयो के अरे, अब गफसफ गर्दै गरौँ ल। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल है साथीहरू। ल हामी चाहिँ टक्क घाममा सुन्तला खाँदैछौँ। हाम्रो अनिल भाइले दिनुभएको चाहिँ खासै अलिकति गुल्ले भयो होइन अहिले,
हिजो ए यो चाहिँ मिठो छ दाइ यो
अनि बिनोद भाइले दिएको चाहिँ अलिकति बढी गुल्ले रहेछ। ल हातमा नि फरक पर्दो रहेछ कि है, फेरि छुडाउँ त एकचोटि कस्तो हुन्छ।
सुन्तला चाहिँ गलत होइन मान्छे हातमा प्रब्लम छ होइन।
ल भाइले नि एकचोटि छुडाउँ त कस्तो हुँदो रहेछ। ल
मिठो छ दाइ, रस पसेको थियो त।
सुन्तला खाना चाहिँ मजै कुछ और है क्या, यो घाम लाग्यो होइन त।
हिन्दी गयो त दाइ, कुछ और है भन्दै नि दाइले त के।
इसका बात ही अलग है।
मैं तो इंडिया में जन्म हुआ था ना,
तो इसीलिए आप हिंदी बोल रहे हैं। अच्छा,
वो तो गिर गया यार, क्या करूँ अभी यार।
कहाँ गिर गया?
उधर नीचे।
उससे छोड़ दीजिए, छोड़ दीजिए, वो वाला खाइएगा।
क्या करूँ उसको?
हाँ ये अभी बढ़िया था।
ये कैसा है जो मैंने दिया था आपको? अच्छा है।
आप भी लेंगे, ये ट्राई कर लो। ल ल खा, मेरो छ
खल्लो रहेछ यो त यार।
खल्लो।
हो। यो छोडा न,
किन हो एउटै बोटको
यो खल्लो लास्ट खल्लो रहेछ यो त।
कहाँको हो सुन्तला चाहिँ?
गएको गएको थाहा नै छैन।
तैँले त लास्ट खोल्नु यार।
ल हामी चाहिँ सुन्तला खाँदैछौँ के अरे, यो पनि खाने?
लाइक गुड्ने
ल यो खाइदिउँ न त भाइले दिएको। ल ठिक छ, मिठो। ल घाममा बसेर सुन्तला खानु भएको छैन, सुन्तला पनि खानु होला है साथी हो। ल हामी चाहिँ खाँदैछौँ के अरे।
एउटा मात्र रहेछ, नत्र उता यसो हिजो तपाईँले ल्याएको त दिएको थिएँ उता मैले दाइहरूलाई।
ए बिर्सेछु है, बिर्सेछु।
ठिकै छ,
त्यही भनेर त नि छोडा छोडा एउटा को ल्याइदियो।
हवस् हवस्, अब के गर्नु त, एउटा मात्रै भयो, अघि नै थाहा भएन। यो चाहिँ मार्कीचोकको ड्याम भइहाल्यो, कस्तो मजाको ताल देखेको आम्मा। ऊ त्यहाँ चाहिँ अगाडिको तपाईँको अकला मन्दिर होइन, अकला मन्दिर भइहाल्यो। यो चाहिँ वारी अकला मन्दिर तनहुँ जिल्लाको भयो, यो चाहिँ पारी गोर्खा जिल्लाको। कस्तो मजाको ताल यार, आम्मामा। खतरा देखेको क्या। ल यसो एउटा दुइटा फोटोसोटो हाल्नु नि त्यहाँ टक्क लगाएर। ल ल
पन्छ।
भाइ चाहिँ गयो के अरे बिनोद भाइ, अब हामी चाहिँ जाँदैछ है साथीहरू।
ल
ल छुट्यो भाइ त, ल ओके, ल ल ल बाई।
ल धन्यवाद धन्यवाद दाइ, यहाँसम्म आइदिनु भयो। ल ल दादा, ल दाइ।
ल भाइलाई पनि छोड्यो, अब म पनि जाँदैछु घरतर्फ है साथीहरू। ल ल हेलो भन्दा
हेलो।
के भन्नु मन लाग्छ? तिम्रो नाम भनिदेऊ नि त।
अनुराग।
अनि तिम्रो नि?
साइमन गुरुङ।
तिम्रो?
बुच्ची।
ल ब्रोसिली गुरुङ र साइमन गुरुङ। म चाहिँ अहिले ठ्याक्कै घर आइपुगेँ साथी हो। अब बाबुको चाहिँ दाँत भित्रबाट दाँत दारा निस्क्यो, त्यो दारा चाहिँ उखाल्नको लागि चाहिँ डक्टर कहाँ चाहिँ जाँदैछ है साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै, म भन्दा हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ अब गएर मेन बजार चोकमा चाहिँ आइपुगेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेन बजार भइहाल्यो होइन, यो गोर्खा जाने रोड भइहाल्यो। यहाँनिर चाहिँ हाम्रो एउटा विराज डेन्टल भन्छ, जुन कि हाम्रो यो मुक्तिनाथ विकास ब्याङ्क मुनि ठ्याक्कै छ होइन। त्यहाँ चाहिँ हामी चाहिँ जाँदैछौँ के अरे। अब यता हाम्रो यो विराज डेन्टलमा चाहिँ हामी आएको छौँ साथीहरू, ठ्याक्कै तल। आज चाहिँ हाम्रो बाबुको चाहिँ दाँत उखाल्नुको लागि चाहिँ हामी आज विराज डेन्टल केयरमा चाहिँ आएको छ साथी। यो चाहिँ ट्याक्कै हाम्रो विराज डेन्टल केयर हो। नमस्कार सर, नमस्कार। ओ आइपुग्यो हाम्रो सन्तान सबैजना। हामी ठ्याक्कै अहिले विराज डेन्टलमा चाहिँ आइपुगेको छ है साथीहरू। ल अब बाबुको दाँत उखाल्नु भने खै बाबु कुन चाहिँ दाँत रे?
आएको न।
आँ गरेर ए हो त्यो दाँत।
यो दाँत।
ल ल डक्टर साहबलाई देखाइदेऊ।
समस्या आउँदै जान्छन्, समाधान हुँदै जान्छ।
उहाँ चाहिँ हाम्रो डक्टर साहब हुनुहुन्छ दाँतको डेन्टल डक्टर। अनि आज चाहिँ बाबुको दाँत हामीले एक महिना अगाडि निकालेको थियौँ है,
साइकलमा चाहिँ के निकालिन्छ भन त? बाँकी छ।
कुन चाहिँ निकाले?
एक महिना अगाडि यसको निकाल्यो, एक महिना अगाडि। फेरि अहिले पनि यसै निकाल्ने हो।
होइन, निस्किन लाग्थ्यो नि हजुरले, अहिले पछि निकाल्नु भयो नि त तपाईँले। दाँत हटेकै थाहा नहुने बङ्गाल के अरे निस्किसकेको पछि।
ल ल ल दाँत निकालिहाल्नु नि त। ल
आँ गर, दबाई हाल्ने हो, आँ गर, छिटो छिटो।
दबाई हाल्ने, ल दबाई हाले पनि निस्किन्छ त।
दबाई पनि निस्किन्छ नि।
ल
अस्ति नै यही हाल्यो अनि
थु गर्ने फेरि।
छिटो
ल आँ गर, आँ गर है, आँ गर, दबाई हाल्ने हो।
गरेर गुलु गुलु गरेर
हुन्न, आँ गर,
दाँत निकाल्ने नगर्नु। ल
छिटो, अब केही नि
अब
ल अस्ति त कस्तो मजाले निकालेर त।
हुन्न। ल ऊ बाबाले भिडियो गर्नु भएको, छिटो।
ल यी
ल ब्रस दिनुहुन्छ अहिले, डक्टर अङ्कलले ब्रस दिनुहुन्छ, छिटो। फेरि केही नि हुन्न भन्छु, आँ गर।
छिटो 11 छिटो फेरि निस्किन्छ दारा निस्किन्छ त फेरि भोलिपर्सि साथीहरूले सेम सेम भन्नुहुन्छ।
कसलाई त अल्छी लाग्यो नि त हो।
सानोहरू साथीहरूले सेम सेम भन्छ फेरि।
अर्को राम्रो दाँत आउँछ नि बाबु, यहाँ
ल छिटो
अर्को राम्रो दाँत आउँछ नि बाबुको आँगो ल बिस्तारै गर्नुहुन्छ, ल बिस्तारै गर्नुहुन्छ, बिस्तारै गर्नुहुन्छ, बिस्तारै आँगो छिटो।
गरिदियो। हस्,
फेरि साथीहरूले सेम सेम भन्छ।
ऊ ज्ञानी छ ऊ,
बाबु ज्ञानी छ नि, बाबु ज्ञानी छ, ल बिस्तारै गर्नुहुन्छ।
ज्ञानी हिरो। अनि त्यसो नगर न है।
छिटो ल त्यसो गरेर निस्किन निस्किन नि फेरि निस्किन निस्किन बाबु खै त्यसै।
अनि
अनि छिटो आँगो छिटो औषधि जान नि फेरि छिटो
आएको त्यसो नगर त औषधि
दुख्दैन, औषधि
दुख्दैन,
औषधि लगाइसकेको छ नि त
लगाइसक्यो त।
औषधि लगाइसकेको छ
हौ। अनि यहाँ हेर्नु पऱ्यो नि, तिमी त्यसै डराइदिएर हुन्छ?
छिटो फेरि होइन फेरि त्यसै हिँड घर ल हिँड
किन डराएको?
त्यो त कामै लानु।
ल घर हिँड त्यसै घर हिँड त्यसै होइन फेरि आँगो छिटो दुख्दैन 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 के
आएको भाइ सुई लाउने त
तेरि सुई लगाइदिने हो ल सुई लगाइदिन्छु त्यसै छोरा सुई लगाइदिनु ल छिटो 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 आँगो छिटो एकैछिन औषध लगाइदिए औषध लगाइदिए त
हुन्न हुन्न, सुई लाउनु हुन्न। आएको त औषधि लगाइदिएछ भने त भइहाल्छ त नि।
बाबुले दाँत निकाल्ने चाहिँ मानेन, अब घर जाने नि त, घर जाने होइन अब? ल जाउँ।
म बोल्दिनँ
नबोल्ने किन नि,
भयो
किन नबोल्ने ल भन त?
भयो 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 त मेरो छोरालाई सबैले गाली गरे ल भयो
मैले कहाँ गाली गरेको छु त अनि?
छैन, माया गरिरहेको छु उसलाई।
मैले त ननिकाल्ने अब घर जाने पो भने त है।
ल भयो जाने घर ल ऊ दादा फेरि
भोलि आउने हस्, नरोइकन आउनु ल।
ल ल हिँड ल हिँड हिँड ल जाउँ।
जो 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 सुन्दर है।
रुनुहुन्न है।
ल खै ब्याग?
ए त्यो ब्याग ऊ त।
यो मेरो ब्याग हो ल। ए मम्मीको ब्याग हो यो। ल मम्मीको ब्याग। ल ल अब हामी चाहिँ गयौँ। बाबुले आज दाँत निकालेन कि अब जान लाग्यो। ल हिँड। ल अब हामी चाहिँ घर जाँदैछौँ साथी, घर गएर तपाईँसँग आउने नि छ। ल फाइनल गाइस हामी चाहिँ घर आइपुग्यो के अरे। अब पारी दिनभरि घाम पनि ताप्यो, फोटोसोटो पनि खिच्यो, सुन्तला पनि खाइयो। अब बाबुलाई डेन्टल कहाँ लगेको राजन सर कहाँ, त्यहाँ अब बाबु चाहिँ घरबाट एकदम चम्केर गएको थियो कि, उहाँ गएपछि डरायो, मान्दै मानेन। अब घर आइपुग्यो। फेरि साथी अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथी हो। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला ल, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै सबैजनालाई जय नेपाल।